अनि त्यसपछि आज चाहिँ मैले भिडियो चाहिँ 3 बजीतिर स्टार्ट गरेँ होइन, किनभने म चाहिँ अलिअलि बिजी पनि थिएँ। अनि त्यसपछि कामसामहरू पनि थियो होइन, सबै सकेर अनि म चाहिँ नुहाएर चाहिँ अहिले चाहिँ भर्खर म चाहिँ अहिले रुममा आएको छैन, नुहाएर न अनुहार हेर्नु मर्न आँटेको स्याल जस्तो क्या। सो ल, अनि गर्मी चाहिँ एकदमै धेरै छ है। अनि त्यसपछि मस्त म चाहिँ नुहाएँ होइन, नुहाएर यता उता कताबाट डन्डीफोर पनि आएको छ। अनि त्यसपछि म चाहिँ त्यो बिटरुटको त्यो पाउडरलाई चाहिँ अझ सानो पाउडर बनाउन आएको। यहाँ हेर्नु न, अबे अझ अर्को हेर्नुहुन्छ। ए ए यो चाहिँ केही नभएको भन्नुहुन्छ भने हिजो चाहिँ मैले ब्रोनी दिदीलाई नङपालिस लगाइदिएको थिएँ कि, सो नङपालिस, ए नङपालिस अरे सरी, छ्या कस्तो दिमाग पनि कि मेरो त, मेहन्दी लगाइदिएको थिएँ कि, अनि मेहन्दी लगाइदिँदाखेरि यतिकै लागेको थियो होइन। सो जाँदै गएन भने अन कहाँ कहाँ मेरो जिब्रोमा घाउ निस्केर है, यस्तो गर्छु हुँदैन उस्तो गर्छु हुँदैन, छ्या कस्तो जिब्रोमा घाउ निस्किरहेको छ कि। अनि अहिले चाहिँ टन्न त्यो राजावादीहरूले आन्दोलन गरिरहेको छ नि त, अनि त्यही भएर बाहिर निस्किनु पनि अलिअलि डेन्जरै छ कि। सो त्यही भएर मैले चाहिँ मेरो चाहिँ बहिनी के अब काममा निस्किनु पर्ने, पठाउ सठाउ केही पनि पाएन भनेर भन्दै थियो। अनि कसरी कसरी गरेर गयो बिचरा। अनि भाइ चाहिँ हिजो उतै बसेको थियो कि, किनभने उनीहरूको उता डेकोरेसनहरू चल्दैछ नि त, अनि डेकोरेसन चलेको कारणले चाहिँ ऊ उतै बिजी छ होइन। सो त्यही भएर ऊ चाहिँ उहीँ, ऊ र एउटा दाइ चाहिँ उहीँ बसेको थियो मेरो भाइहरू चाहिँ होइन। हिजो रुम आएन होइन। सो मैले चाहिँ के के गर्नुपर्ने थियो त्यो कामहरू चाहिँ सबै सल्टाइसकेर अनि त्यसपछि म चाहिँ टक्कसँगले बसेको होइन। सो खाना चाहिँ मैले चाहिँ बिहान खाइसकेको थिएँ, अनि त्यसपछि अहिले चाहिँ खाएको छुइनँ। अनि अहिले चाहिँ अब खाजा खान्छु म एकैछिनमा होइन। खाजा खाएपछि अब काम छ होइन, सधैँ जस्तो पानी सानी भने यताउता गर्ने, किनभने म अहिले मै रुममा फ्री हुन्छु नि त अब त्यसको लागि। सो त्यही भएर पानी सानीहरू यताउता गर्नुपर्ने छ होइन। अनि त्यसपछि यता तल्लोपट्टि त्यस्तो मेरो सागहरू छ नि त, मम्मीले पठाइदिनु भयो, मैले चाहिँ तोरीको साग छरेँ भने रायोको साग छर्दैछु क्या। सो त्यो चाहिँ अलिअलि छाट्नु पर्ने छ, छाटेर अर्को ठाउँ सार्नुपर्ने छ। म चाहिँ फटाफट छाटेर अर्को ठाउँमा सारिदिन्छु होइन। सो जिब्रो दुखेर बोल्नु पनि भएको छैन भने कस्तो दिमागै खराब हुने कि। अनि यस्तो साँझ साँझ पर्न आँट्यो नि त, अब 2 3 4 भनेको त रात हो नि त, कस्तो घाम चर्किने भने अब यी। अनि भन्नुहुन्छ भने म त त्यो टाउको दुखेर के चरक्क भएको के। सो त्यसपछि बल्ल नुहाएँ होइन, नुहाएपछि अलिक आनन्द भयो है। कपाल मेरो सुकेको छैन, पुरै चिसो छ होइन, र पनि अझै फेरि फेरि नुहाइदिउँ कि जस्तो लागिरहेको थियो, तर त्यसरी नुहाउनु हुँदैन, अब चिसो लाग्छ, निमोनिया हुन्छ, जे पनि हुन्छ होइन। सो त्यही भएर माल पाएर चाल पनि जानुपर्छ। त्यही भएर अब चाहिँ म चाहिँ फटाफट खाजा खान्छु होइन। दही छ नि त, दही घरदेखि ल्याउनु भएको रहेछ, पल्मिनाले उता रामेछापदेखि घरदेखि पठाइदिनु भएको रहेछ। सो अनि मस्त दही छ नि त यहाँनिर, अनि म चाहिँ दही र मामा, ए दही र मामा रे दही चिउरा खान्छु होइन। दही चिउरा खाने टाइम त असार 15 हो, तर पनि हामी चाहिँ जतिखेर छ त्यति खाइदिइहाल्ने हो कि। यत्रो घाममा साथीहरू मान्छे कहाँ छतमा बस्छ है, ठेप्लाइ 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 छत जाँदैछ। मरिजान्छु नि म त प्रभु छ्या। आया दुखेर साथीहरू फेरि। अनि भन्नुहुन्छ भने सपना देख्छु फेरि त्यस्तै कि अब सपनामा रे के गरेर पुलिसले मलाई त समाउन लारे छ्या। अनि पुलिसलाई चाहिँ के के भनेर म चाहिँ रुँदो रहेछु रे क्या त, मलाई यस्तो उस्तो भनेर रुँदो रहेछु। सपना पनि के अनौठो देख्ने है साथीहरू, कहिले चाहिँ दाँतभरि यस्तो कस्तो गर्ने एउटा किराहरू पस्या देख्छु, कस्तो नराम्रो नराम्रो सपना के छ्या। तर ठिक छ, मेरो सपना लागे पो, मेरो सपना लाग्दै लाग्दैन होइन। अनि त्यहाँ चाहिँ कतिजनाले अब यस्तो आँखाहरू फरफराउँदाखेरि त्यो रुनुपर्छ यस्तो उस्तो भन्छ नि, मलाई केही हुँदैन साथीहरू, र केही नहोस् पनि त्यस्तोहरू चाहिँ मलाई खासै केही हुँदैन होइन। त्यही भएर मलाई केही त्यस्तो डर सर छैन न त। तर सपनाले पनि मान्छेलाई आलस्य चाहिँ दिन्छ नि, यो कुरा चाहिँ अब यस्तो होला, ज्यादा सपना देखेपछि निन्द्रा पुग्दैन, निन्द्रा नपुग्छ आलस्य चाहिँ होला होइन, त्यो चाहिँ मेबी हुनसक्छ। तर अब अरू कुरा त मलाई पनि थाहा भएन के हो के भयो, बकवास गर्नु केही आउँदैन होइन, बकवास गर्ने हो बस्ने हो, के गर्नु गाह्रो छ। कहाँ बकवास मात्रै गर्नु साथीहरू, बकवास गर्नु त कति सजिलो नि, कस्तो यहाँ दिमाग खराब भइसक्यो मान्छे, मान्छे कस्ता भइसक्यो भने जस्तो।
ल अब चाहिँ म चाहिँ खाजा खान्छु, अनि त्यसपछि अरू के के काम छ। अब चाहिँ म यहाँ रुमभित्रको काम गर्छु होइन। अहिलेसम्म चाहिँ मैले बाहिरको काम गरेको, अरू नै केही काम होइन। सो अब चाहिँ म चाहिँ रुममा आएँ, अब चाहिँ म चाहिँ रुमको काम गर्छु। ल अहिले चाहिँ साँझ साँझ पर्न लाग्यो नि त। अनि पर्मिला चाहिँ उसलाई महिमालाई लुगा किन्न जानु लाग्नु भयो अरे कि, अनि त्यसपछि मलाई थाहा छैन होइन किन भन्दै भन्नु थिएछ है, त्यही भएर एकैछिन जानु परेन। म चाहिँ कतै जानु मन छैन कि, अनि मेरो यहाँ पनि काम पनि छ छन चाहिँ, तर पनि केही छैन होइन। अब उसलाई नानी पनि छ, अनि अब कपडा खान पनि आउँदैन, त्यही भएर झ्याउ भएको होला होइन। यस्तो म चाहिँ एकैछिन गइदिन्छु होइन। अनि कहाँसम्म पुग्नुपर्ने अब उता पारीसम्म कि कतासम्म पुग्नुपर्ने चाहिँ थाहा छैन। गर्मी एकदमै डेन्जर छ साथीहरू है, आमामामा। अनि म चाहिँ भर्खर पानी सानी भरेर आएँ होइन। सो 5 बजे 5:30 6 बजे छ नै अलमोस्ट बज्न लागिसकिसक्यो होइन। 6 बजे यत्रो उज्यालो छ। अब ल म चाहिँ फटाफट गएर आउँछु। सुजन हिँड भाइ त पनि, ल सुजन हिँड। ल म चाहिँ अब फटाफट पुगेर आउँछु। हामीहरू चाहिँ उसलाई महिमा लुगा किन्नु गएको थियौँ क्या, कस्तो महँगो महँगो कस्तो लुगा के, अनि कस्तो नराम्रो सबै च्यात्तिने टाइपको रहेछ होइन। त्यही भएर अहिले चाहिँ नल्याउने, बरु भरे बेलुका ल्याउने भनेर हामीहरू चाहिँ फर्केर आयो है। म त गर्मीले प्रभु
गर्मी भएर उतै
गर्मी भएर अनि आएर नि म चाहिँ दही चिउरा खाँदैछु होइन। पर्मिला नखानु भनेर सुजना म चाहिँ खाँदैछु होइन। सो गर्मीले साथीहरू लास्टै टुवा बनाइसकेको छ छ्या, यत्रो साँझ पर्न लागिसक्यो, राति पर्न लागिसकेको छ, अझै गर्मी उयो नै भएको छैन क्या, कस्तो डेन्जर गर्मी हुने भने। अनि बाहिर त निस्किनु नहुने कि। अनि आज त जाम भन्दै थियो नि त, बन्द भन्दै थियो, आज चाहिँ झन् धेरै गाडी चलिरहेको भने छ्या। चल्छ चल्छ पर्मिला चल्छ। अनि यो चाहिँ मेरो फेभरेट ठाउँ हो क्या, पख्नु ल। अनि यो चाहिँ फेरि मैले मेहन्दी नगएको नि मेरो हातमा, म चाहिँ फटाफट खान्छु अब। फेरि यहाँनिर बसिरहेको है, तर यो ठाउँ चाहिँ मलाई मस्त लाग्छ किनभने यहाँनिर हावा टन्न आउँछ नि त। अनि त्यसपछि अब चाहिँ बेलुका पनि भइसकिसक्यो नि त। सो खाना चाहिँ अब बनाउने कि नबनाउने थाहा छैन, किनभने अब कोही खान्छ खाँदैन पनि थाहा छैन नि त। बेलुका हामी खासै खाना खाँदैन। सो मेरो बहिनीले पनि खान्छ खाँदैन थाहा छैन, भाइले पनि खान्छ खाँदैन थाहा छैन होइन। अनि अब खाना भएछ भने चाहिँ म एकछिनमा बनाउँछु, नत्र भए चाहिँ म चाहिँ खाना बनाउँदिनँ होइन। अनि पर्मिलाहरू चाहिँ फेरि बाहिर निस्किनु रहेछ। अघि नै चाहिँ कपडाहरू राम्ररी भेटेन होइन। सो मलाई चाहिँ उता जानु मन लागिरहेको छ कि, त्यो मेरो साग हेर्नु मन लागिरहेको छ है। अनि मैले उताबाट ट्याप्प बन्द गरिदिएको नि त, त्यही भएर चाहिँ अनि गाह्रो छ साथीहरू मलाई पनि छ्या। ल यहाँभित्र चाहिँ मैले बत्ती सत्ती बाला छैन, मैले बत्ती कहाँ थिएँ, मेरो बहिनी चाहिँ आलु लिएर आएको छ नि, दही यति धेरै छ होइन, दही छ। अनि यहाँनिर चिउरा छ। सो अघि मैले चाहिँ चिउरा पनि खायो, दही पनि खायो होइन। अब खाना बनाउने कि नबनाउने भनेर थाहा छैन साथीहरू होइन। म एकैछिन हेर्छु होइन। अब let's see खोइ त रचना